नि। प्रधानमन्त्रीजीले कुन स्थितिमा लानुभयो, आफ्नो व्यक्तिगत सनकका भरमा लानुभयो, पार्टीको चाहिँ चकनाचुर हुने अवस्थामा थियो त्यसबाट जोगिन लानुभयो, अथवा त्योभन्दा बाहिर नेपाललाई कुदृष्टिले हेर्ने कुनै तत्त्वहरूको उक्साहटमा नेपाललाई अस्थिर बनाउने, नेपाललाई यो अनेक प्रकारका द्वन्द्वहरूको अखडा बनाउने, अन्तर्राष्ट्रिय खेल मैदान बनाउने कुत्सित मनसा बोकेका शक्ति केन्द्रहरूको उक्साहटमा गर्नुभयो। त्यो समयले खुलाउँदै जाला। उहाँले प्रतिनिधि सभा विघटन गर्दा संविधानको उल्लेख भएको, उल्लङ्घन भएको छ कि छैन भनेर एकपटक राष्ट्रपतिजीले सर्वोच्च अदालतको सल्लाह लिन सक्नुहुन्थ्यो, अथवा प्रधानमन्त्रीजीलाई नि फिर्ता पठाएर एकपटक विचार गर्नुहोस् है, मुलुकको स्थिति राम्रो छैन, यत्रो जनमत तपाईँको पक्षमा चुनावमा देखिएको छ, सोझै त्यसमाथि प्रहार गर्दा नेपालको जनमत के होला? त्योभन्दा अझ बढी कोरोनाको यत्रो महामारीले देशभित्र सिर्जना गरेको बेरोजगारीबाट आक्रान्त जनसङ्ख्या छ, विदेशबाट त्यत्तिकै ठुलो सङ्ख्यामा बेरोजगारहरू फर्किएका छन्, मूल्य वृद्धि भएको छ, अभाव र गरिबी अझ बढ्दो स्थिति
अब कम्युनिस्ट शासन देशमा चल्दैन। यिनीहरूले दुई तिहाईको बहुमतलाई धान्न सकेनन्। यिनीहरूले बेमानी गरे, राष्ट्रमाथि कुठाराघात गरे, प्रजातन्त्रमाथि कुठाराघात गरे, राष्ट्रियतामाथि कुठाराघात गरे, देशको भविष्यमाथि कुठाराघात गरे। त्यसैले यिनका विरुद्ध एकजुट भएर अगाडि बढ्नका निमित्त म हार्दिक सबै दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु।
छ। यो non ethical, non political, unconstitutional कुनै पनि हिसाबले यो जस्टिफाइड गर्न सकिने कदम प्रधानमन्त्रीजीको होइन। प्रधानमन्त्रीजीलाई किन प्रधानमन्त्रीजीको पार्टी, प्रधानमन्त्रीजीकै पार्टीको राष्ट्रपतिजी पनि हुनुहुन्थ्यो नि, प्रधानमन्त्रीजीले कुन स्थितिमा लानुभयो, आफ्नो व्यक्तिगत सनकका भरमा लानुभयो, पार्टीको चाहिँ चकनाचुर हुने अवस्थामा थियो त्यसबाट जोगिन लानुभयो, अथवा त्योभन्दा बाहिर नेपाललाई कुदृष्टिले हेर्ने कुनै तत्त्वहरूको उक्साहटमा नेपाललाई अस्थिर बनाउने, नेपाललाई यो अनेक प्रकारका द्वन्द्वहरूको अखडा बनाउने, अन्तर्राष्ट्रिय खेल मैदान बनाउने कुत्सित मनसा बोकेका शक्ति केन्द्रहरूको उक्साहटमा गर्नुभयो। त्यो समयले खुलाउँदै जाला। तर आज उहाँले प्रतिनिधि सभा विघटन गर्दा संविधानको उल्लेख भएको, उल्लङ्घन भएको छ कि छैन भनेर एकपटक राष्ट्रपतिजीले सर्वोच्च अदालतको सल्लाह लिन सक्नुहुन्थ्यो, अथवा प्रधानमन्त्रीजीलाई नि फिर्ता पठाएर एकपटक विचार गर्नुहोस् है, मुलुकको स्थिति राम्रो छैन, यत्रो जनमत तपाईँको पक्षमा चुनावमा देखिएको छ, सोझै त्यसमाथि प्रहार गर्दा नेपालको जनमत के होला? त्योभन्दा अझ बढी कोरोनाको यत्रो महामारीले देशभित्र सिर्जना गरेको बेरोजगारीबाट आक्रान्त जनसङ्ख्या छ, विदेशबाट त्यत्तिकै ठुलो सङ्ख्यामा बेरोजगारहरू फर्किएका छन्, मूल्य वृद्धि भएको छ, अभाव र गरिबी अझ बढ्दो स्थितिमा छ। त्यो आर्थिक स्थितिलाई यो चुनावले कति सहयोग पुर्याउला? तपाईँहरू सबैलाई थाहा भएकै कुरा म दोहोऱ्याउँछु। अघिल्लो चुनावमा 47 करोड अमेरिकी डलर खर्च भएको हो सरकारको। उम्मेदवारहरूले कति खर्च गरे होलान्, पार्टीले कति खर्च गरे होलान्, कार्यकर्ताहरूले आफ्नो खल्तीबाट कति खर्च गरे होलान् चुनावको तयारीमा रहँदा र जाँदा, त्यसको हिसाबले कति अरब जाला। अहिले कोरोनाबाट राहत नपाएका जनतालाई त्यो पैसा खर्च गर्नका निमित्त सरकारले कदम चालिदिएको भए, अथवा देशभित्रका बेरोजगार र देश बाहिरबाट आएका बेरोजगार नेपाली नागरिकहरूको उद्धारका लागि तिनीहरूको आंशिक नै सही स्वरोजगारका लागि यो पैसा खर्च गर्नतिर सरकारले निर्णय गरिदिएको भए, त्यसले नेपाली जनतालाई कति ठुलो राहत दिन सक्थ्यो, कति ठुलो आश्वासन पुरा हुन सक्थ्यो, यी सम्पूर्ण कुरातिर ध्यान दिइएन। सोझै एउटा साधारण व्यक्तिले पनि संविधान उल्लङ्घन भएको छ भनेर देख्छ। संविधानमा लेखिएका अक्षरहरूलाई पढौँ र त्यसमा निहित भावनालाई हेऱ्यौँ भने अक्षरको खिलाफ छ, भावनाको खिलाफ छ। अब हामीले
अब कम्युनिस्ट शासन देशमा चल्दैन। यिनीहरूले दुई तिहाईको बहुमतलाई धान्न सकेनन्। यिनीहरूले बेमानी गरे, राष्ट्रमाथि कुठाराघात गरे, प्रजातन्त्रमाथि कुठाराघात गरे, राष्ट्रियतामाथि कुठाराघात गरे, देशको भविष्यमाथि कुठाराघात गरे। त्यसैले यिनका विरुद्ध एकजुट भएर अगाडि बढ्नका निमित्त म हार्दिक सबै दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो अधिवेशन।